सुषमा बहिनी घर परिवार उहाँहरूले प्रदान गर्नुभएको र यसरी हामी संस्थालाई माया गरेर हाम्रा साथीहरूले कार्यक्रम सुचारू रूपले सञ्चालन गरिरहेछ। यसभन्दा अघि महानदीका समाजसेवी, महानदीमा उनलाई चिन्दैनन् तर हामीले चिन्यौँ महानदीका एक समाजसेवी सूर्यनारायण प्रधानलाई। उनकै स्थान महानदीमा गएर हामीले सामाजिक सम्मान दियौँ, भव्य रूपमा हामीले गऱ्यौँ। त्यसपछि खरसाङका एक प्रकाशक लासा शेर्पा तलबको भरमा करिब 36-37 जना राइटरहरूको पुस्तकहरू छापिदिने प्रकाशक लासा शेर्पा, उहाँलाई हामीले खरसाङमा सम्मान दियौँ यही स्मृति साहित्यिक मञ्चबाट। र आगामी दिनमा ओझेलमा परेका हाम्रा अग्रज साहित्यकारहरूलाई, ओझेलमा परेका हाम्रा खरसाङकै साहित्यकारहरूलाई, दार्जिलिङ भेगका साहित्यकारहरूलाई, कालिम्पोङ भेगका साहित्यकारहरूलाई, सिलगढी भेगका साहित्यकारहरूलाई हामी सम्मान दिँदै जानेछौँ भन्ने मनोभाव यहाँहरू अघि पनि राख्दछौँ। र एउटा हामीले सोचिरहेछौँ, खरसाङमा 70 पार गरेका हाम्रा वरिष्ठ राइटरहरूको, वरिष्ठ साहित्यकारहरूको एउटा प्रोग्राम कार्यक्रम हामी आयोजना गर्नेछौँ। उहाँहरूको रचना हामी सुन्नेछौँ, उहाँहरूसँग हामी अन्तर्क्रिया गर्नेछौँ। किनभने उहाँहरू नै हुनुहुन्थ्यो र हामी उहाँहरूको गोरेटोलाई, उहाँहरूको गोहोलाई पहिलाउँदै पलाउँदै साहित्य क्षेत्रमा आएको हो र हामीले अग्रजहरूलाई भुल्नुहुन्न भन्ने हाम्रो साथीहरूको पनि विचार छ। र आगामी दिनमा 70 पार गरेका साहित्यकारहरूलाई, खरसाङका साहित्यकारहरूलाई निम्ताएर उहाँहरूको रचना हामी सुन्नेछौँ, उहाँहरूको मनोभाव बुझ्नेछौँ। र अन्तमा धन्यवाद ज्ञापनको क्रममा जति पनि हाम्रा साहित्यकारहरूले रचनाहरू दिनुभयो, लेखहरू दिनुभयो र उहाँहरूकै लेख रचना हामीले प्राप्त गरेर यो स्मृति ग्रन्थ तयार पार्न सक्यौँ, उहाँहरूलाई हार्दिक हार्दिक आभार प्रकट गर्दछु। उसै गरी यो कार्यक्रम स्थलको प्रबन्ध खरसाङ नगरपालिकाले मिलाइदिनु भयो र खरसाङ नगरपालिकालाई पनि हामी संस्थाको तर्फबाट आभार प्रकट गर्दछौँ। उसै गरी कार्यक्रम गर्नलाई ध्वनि प्रसारणको आवश्यकता पर्छ र यो ध्वनि प्रसारणसहित हामीले त्यहाँ अघि वृत्तचित्र हेऱ्यौँ, यसको प्रबन्ध मिलाइदिने हाम्रा भाइ राज तामाङलाई पनि संस्थाबाट हामी आभार प्रकट गर्दछौँ। उसै गरी विभिन्न मिडियाहरूले आएर आजको यो कार्यक्रमलाई कभरेज गरिदिनु भयो र हामी भरे या बेलुकी हेर्नेछौँ, टेलिभिजनमा हेर्नेछौँ र यी भाइहरूलाई पनि, यी मिडिया कर्मीहरूलाई पनि संस्थाको तर्फबाट आभार प्रकट गर्दछु। अनि कार्यक्रम गरेपछि भोजनको व्यवस्था मिलाउनुपर्छ। टाढा टाढाबाट आएका हुन्छन् हाम्रा अतिथिहरू र भोजनको व्यवस्था मिलाइदिने हाम्रा देवेन भाइ अनि साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। साथै उहाँहरूले नै यो सबै मिलाउने काम, स्टेज सजाउने काम, अतिथिहरूलाई बस्ने व्यवस्था सबै उहाँहरूले नै मिलाइदिनु भयो र उहाँहरूलाई पनि आभार प्रकट गर्दै अन्तमा दार्जिलिङ, खरसाङ, कालिम्पोङ, गान्तोक, आसाम, नेपालबाट आउनुभएका हाम्रा अतिथिगण, खरसाङका विभिन्न सङ्घ संस्था म यहाँबाट देख्दैछु, खरसाङ गोर्खा जनपुस्तकालयका वरिष्ठ सदस्यहरू, उसै गरी गोर्खा सांस्कृतिक संस्थानका सदस्यगण र विभिन्न सङ्घ संस्था जस्तो अरुगी भए शिवकुमार राई प्रतिष्ठान, खरसाङ कलेजका नानीहरू अनि टाढा सिलगढीबाट नगिता लेप्चा बहिनीहरू आउनुभएको छ, कृष्ण दाजुहरू, यहाँ जति पनि आउनुभयो, युवराज काफ्ले सर, हाम्रो एमपिएस निरौला, मुक्ति बराल सर, मुक्ति बराल सर त बिहान 8:30मै यहाँ आइपुग्नु भएको थियो, सबभन्दा छिटो दैलो खोल्नु, गेट खोल्ने साथ मुक्ति सर भित्र पस्नुभयो।
र यस्ता जाँगरिला साहित्यकारको बिहान आगमन र उहाँको हामीले दर्शन पायौँ बिहानै र यसको लागि पनि आभार प्रकट गर्दै हाम्रा जति पनि संस्थाका साथीहरू छन्, तन मन धन दिएर यो कार्यक्रम सुचारू रूपले सफल पार्न सकेकोमा आभार प्रकट गर्दै आगामी दिनमा यो मञ्चबाट हामी अन्य कार्यक्रमहरू पनि गर्दै जानेछौँ र यो प्रतिबद्धता यहाँहरू अघि राख्दै मेरो अध्यक्ष भाषण यहीँ अन्त गर्दै आजको कार्यक्रम हजुरहरूकै सफलताले, हजुरहरूकै भव्य उपस्थितिले सफल हुन सकेको भन्दै मेरो अध्यक्ष यो धन्यवादसहित आजको कार्यक्रम अन्त भएको घोषणा गर्दछु। धन्यवाद।